के रहेको छ भने यो तालमा कुनै पात पतिङ्गरहरू आयो भने, कतै हावाले उडाएर आयो भने यहाँ चराले यहाँको पात टिपेर लर अन्त लर फाल्छ। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो रुखहरू वरिपरि छ, धेरै नै छ, तर यो तालमा एउटा पनि पात रहेको छैन।
के
नमस्ते।
ओ गौतम भाइ, कता गयो?
तलको हामी मेश्रम ताल
हामी पुरा मेसरुमबाट ताल
शैक्षिक भ्रमण।
ती गुयेली खाँदै अहिले।
गुहेली भनेको कस्तो हुन्छ?
यी यस्तै
के हो यो खास? मिठो हुन्छ?
गुयेली धेरै मिठो हुन्छ नि।
एकदम स्वादिलो हुन्छ यो।
को कोले पाए?
अनि आफूहरू कता हो त नि लाग्दै आज?
आज हाम्रो बसाइ तारे।
आज गएर तारेको बसाइ
तारे भन्ने कहाँ हो?
ओ त्यो माथि त्यो भिर जस्तो देखेछ नि, त्यो सेतो सेतो भिर जस्तो।
ए अँ, त्यो हो।
हो त्यो भिर माथि हो।
ए कति टाइम लाग्छ
भिर उता माथिबाट उता 1 घन्टा
हिँड्दै जाने भने उकालोमा 1 घन्टा हो।
तिमीहरूले त?
अहिले बस्ने केटा ल।
आज हामी मौजाबाट तारेसम्मको यात्रा हुन्छ, बिसाउनु नर्ने हुँदै आज हामी तारे गएर बसिन्छ।
हजुर,
त्यहाँ बसेर त्यहाँको मनोरम दृश्यहरू लगायत त्यहाँ हामी पहिला हाम्रो पुर्खाहरू जसरी लेखमा बसेको थिए, लेखमा बसेर बिना लाइट, बिना टावर, बिना नेटवर्क कसरी बसेको थिए, त्यो लाइफ हामी आज जिन्छ।
बिना लाइट।
त्यसको साथै हामी भोलि बिहान उठेर ताल पुगिन्छ, माथि ताल झन्डीगानी जुन घान्द्रुक र यता मौजाको सिमाना हो, त्यहाँ पुगेर देखिने मनोरम दृश्य हेरेर आउँदाखेरि ढकायो, न्युरो, टुसा,
जे पाउँ च्याउ
च्याउ
च्याउ तिनीहरू पाएर लिएर आइन्छ। अनि यो ठाउँ पनि पर्यटकीय रूपमा धेरै सम्भावना बोकेको ठाउँ र ओझेल परेको ठाउँ हो भन्ने हामीले यस भिडियोबाट चाहिँ देखाउन चाहन्छौँ।
हामी चाहिँ लेकतिर हिँड्दैछौँ रमाइलोको लागि। के छ भाइ हो?
एकदम ठिक छ।
एकदम ठिक छ।
ल, कति दिनको भ्रमण हो त नि हाम्रो लेकतिरको?
त्यही 2 दिन 3 दिन।
3 रात 2 दिन, 3 रात 2 दिन हो क्या पुरा।
अँ ल हुन्छ। यहाँबाट हामीले उल्लेरी झिलबराङ सब देखाउने छौँ माथि गएर।
जङ्गल भ्रमण गर्न
यही हो गोरेटो बाटो। लेकको र गाउँ बेसीको सम्झनाको लागि रातको समयमा पनि हामी लेकतिर हिँडेका छौँ। गोठमा आज गोठमा बसिन्छ।
के छ नगेन्द्र?
ठिक छ दाइ।
सुशील भान्जे, सागर भाइ,
ए ठिकै छ मामा, अलिअलि खुवाउँदै लगाइसक्यो।
पोको पुन्तुरो बोकेर कता हो दीपक भाइ?
अब यसो लेखतिर हो दाजु यार। कोरोनाले लहट्यो मामा, जङ्गलतिर वनवासी बनाइदियो। कोरोनाबाट पनि जोगिने अनि मनोरञ्जन नि हुने, वन भ्रमण नि हुने।
अब वन भ्रमण नि हुने यसो हल्का
घाँस हो यो, एकदम राम्रो हेर्नु।
भर्खर पालुवा पलाउँदैछ।
त्यसपछि पब्जी हान्न लागेन।
जगरको बुटा हो, पहिला पहिला सेखु बुन्नीमा काम लाग्थ्यो। यो गुराँसको रुख फाउन र चैतमा धपक्क फुल्छ।
हजुर,
हिँड्न सकेनौ।
लगभग हामी मौजाबाट 20 मिनट हिँडेपछि अलिक नहर्ने भन्ने ठाउँमा आइसकेको छौँ। 1500 हाइटबाट हामी 200 मिटर चढेर अहिले 1700को हाइटमा नहर्नेमा छौँ। अझै हामी आधाभन्दा बढी हिँड्न नै बाँकी छ।
गाउँ हो नर्नी भन्ने ठाउँबाट देखिने बिसाउनुको तेर्सो बाटो। तारे खर्क आउने बेला भयो। तारे खर्क आउनु लाग्यो होइन?
आयो आयो
ल
हामी अहिले बिसाउनु कटेर तारे र बिसाउनुको बिचमा छौँ।
अँ
अब बिसाउनु यही खर्च हो उतापट्टिको आइसक्नु लाग्यो।
आयो।
तालमा हामी
खुट्टा ठोकेर यो अलिकति त्यस्तै म ढोका खोल्दै भनेर हिँड्दाखेरि कहिले
हिँड हिँड छिटो, साँझको बेलामा तारे खर्क।
साँझको बेला हो म घुम्न आउँदा।
यहाँ पहिला पहिला चाहिँ 10-12 गोठ हुन्थ्यो अरे, अहिले 2-3टा गोठ छ, भैँसी गोठ आयो तारे खर्कमा।
अहिले बल्ल सम्झिने हो क्या, त्यो बेला त भन्छ भयो थाहा
ए
आज हाम्रो यो रात यहीँ बसिन्छ।
यही गोठमा हो।
हाम्रो आजको दरबार हो क्या यो, राज दरबार।
आज र भोलिको लागि यहीँ बसिन्छ।
भैँसी गोठ होइन? भैँसी चाहिँ गाउँ झार्नु भएको छ कि हो?
तिनी गाउँ झार्ने बेला भयो अब। तपाईँ पनि के कुरा गर्नुहुन्छ, भैँसी गोठ दरबार भन्दा कम छैन यो, हाम्रो दरबार नै हो क्या साँच्चै। यो त हाम्रो गौतम मामा हो क्या। उहाँ लाँदाखेरि क्या अङ्कल
भयो। ओहो, तारे खर्क आइयो है। अब रमाइलो गरेर बस्ने होला भाइहरूसित।
आज
लकडाउनले गर्दा जे होस् साथीभाइसँग बस्ने, आफ्नो गाउँ अनि यो खर्कहरू, यो लेक घुम्ने मौका पाइयो। नत्र आफ्नो काममा व्यस्त, दौडधुप, अब भाइहरू पनि पढ्न अब क्याम्पस जाने, पोखरै बस्ने गर्थे। यो सबै भेटियो, रमाइलो छ।
अहिले समर सिजन भइसकेको हुनाले यहाँको गोठहरू धेरै तल झरिसकेको छ। हामीले यहाँबाट उल्लेको दृश्य देख्न सक्छौँ।
यस बर्खायाममा भए नि दिनले साथ दिएको छ,
भोलि बिहानमा यस्तो हुन पर्यो।
दिनले साथ दिएको छ।
जुन लगाइराखेको छ। अब एकदम खारिएछ, जस राम्रो छ, दिन पनि राम्रो साथ दिएको छ। ल आज हामी बस्ने यही हो। अब आगो फुकेपछि उज्यालो भइहाल्छ होइन। अब गोठ हामी सुत्ने ठाउँ, अब सबै सामान मिलाएर अब आगो फुकेपछि रमाइलो हुन्छ। अहिले चाहिँ भैँसी गाई गोरु केही छैन, खालि गोठमा चाहिँ हामी बस्ने भएका छौँ आज।
लेखा झार्ने सिजन बर्खायाम लाग्यो।
कुकिङ सुरु हुँदैछ। दाइले
ल भाइ, हो लोकल कुखुराको मासु है। अब काट्ने चाहिँ खिच्न भ्याइएन है, अब झ्याममा अब ओइरिनी खाने है, रमाइलो गर्ने।
पछि प्याज हाल्नु पर्दैन।
ल अब होइन, पहिला यही हालिदिएर भुट्ने।
ल
ल ठिटा,
ए एकछिन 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 यहाँ फर्केर हामीलाई पोल्ला एकछिन।
ओके,
ए मासुको त्यसरी आउन्न, मासुको आउन्न क्या त्यसरी।
बोल्दैन बोल्दैन। ल
ल
राखेको।
ओ बस
अङ्कलले उ ल्याउँछु भनेर उ गरिदिनु होइन, उ ल्याउँछु भनेर उ गरिदिनु।
जाने त ठिटाहरूले बेसरी राम्रो।
ल, आज चाहिँ दाइले एकदमै मिठो बनाउनु होला जस्तो छ।
चलाउनु ठिटा, चलाउने कुरा ल्याऊ ठिटा हो।
ल
ए बाबु, चलाउने कुरा ल्याऊ त।
हजुर
पन्यौ डारो के के छ?
अनि राम दाइ कस्तो अनुभव हुँदैछ?
हजुर भाइ, ए भाइ एकदम रमाइलो भइरहेछ भाइ।
यो दाजुले चलाउने हो। ए अङ्कल
हामी लेकमा आइरहेका छौँ, गोठमा बसेर टक्कै हाम्रो वनभोज कार्यक्रम भइरहेछ।
यो पनिर गयो हुन्न अहिले क्या डर
भोलि बिहान हामी माथि घुम्न जाने प्लान छ। आजको नाइट चाहिँ यहाँ तारेमा बसेको हामी एकदम
लाउनु लाउनु यति चलाउनु
कहिले त्यो
खुसी लागिरहेछ भाइ। यसरी साथीभाइ भेटेर यसरी यो टाइममा यस्तो हुनु एकदम राम्रो कुरो हो भाइ।
आउँछु त आमा।
हामी सधैँभरि एकजुट भएर अगाडि बढ्ने पक्कै पनि विकासको कार्यहरूमा धेरै अगाडि बढ्न सकिन्छ भाइ हामी।
तल हो तल हो त्यो हो त्यहाँ लगन दाइको त्यहाँ
ओके, पनिर खतरा रहेछ।
पन्यौ त हेर न, अब यति ठुलो रहेछ, अर्ग्यानिक
अर्ग्यानिक हो क्या यो, अर्ग्यानिक प्राकृतिक।
अब
काठको पन्यौ हो नि त।
काठको बनाउनु।
हामी चाहिँ लेकमा जङ्गलमा छौँ होइन, जङ्गलकै चिज युज गरौँ न। अब डाडु पन्यु त अब घरतिर सधैँ चलाएको हो, यस्तो नयाँ अनुभव हो यो पनि।
ल भाइ मासु पायो बल्ल, अब ओइरिँदै हो। यता लाइट बाल यसो।
कति टाइम लाग्छ?
यो पाक्नु त एकैछिनमा पाक्छ नि, अब आगो ठुलो छ नि त, लेकको दाउरा जति भने नि छ। आगो चाहिँ गुड्काइ हुन्छ छिटो। यार कति मिठो, ओहो है, ओहो।
त्यसै त्यसै होइन। ओहो
ल
अलिकति हेर्दा नि अलिकति नेगेटिभ जाँदो रहेछ क्या कन्सेप्ट क्या,
ल ठिक छ।
त्यो चाहिँ गरेपछि के।
ओहो राम्रो। अब यहाँ भात पाक्दैछ।
यता यता नदेखाउने। बिगार्यो दिमाग नरौ मायालु, मिरमिरे आँखा मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। यो बनीको सुरिलो बाकाले सुरिलो बाकाले छाती काले नरौ मायालु दिचियो गाजलु आँखाले नरौ मायालु।
ताली।
नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। यो हुँदैन हजुर नरौ मायालु, नरौ मायालु। लाएको डोरो, लाएको डोरो, डोरो चिन्यो मन भयो एकोरो नरौ मायालु। हिँड्यो मन भयो एकोरो नरौ मायालु। ए जरी
ओ गौतम भाइ, के छ, रमाइलो छ?
हजुर दाइ, एकदम रमाइलो भएको छ आज होइन।
ए बवाल रमाइलो भइरहेछ
हामीले एकदम क्या अर्को लाइफ जिरहेको छौँ होइन, एकदम हेर्न गइरहेको छौँ आज, एकदम रमाइलो छ।
हेवनमा। साथीभाइ भेट्दा एकदम स्वर्गमा गएको अनुभव भइरहेछ क्या।
मसित
आखिरीमा जुग जाने कोसित नरौ मायालु। गर्यो मसित, हित गर्यो मसित, आखिरीमा जुग जाने कोसित नरौ मायालु। आखिरीमा जुग जाने कोसित नरौ मायालु।
उल्लेरी गाउँ।
अब के गनाएर यस्तो आउँदै अब आज यात्रा अलि लामो छ।
अब एक झाङ्गा भात
भोलिपल्ट बिहान भाइहरूले चाहिँ भात भुटेर खाँदैछन्, चिया पाक्दैछ।
अब एक झाङ्गा भात सक्दिने हो नि। ऊ भात पकाएर त्यहाँ भात पनि
माथि जाने
यो तारे खर्को तारेबाट उकालो ताल जानलाई
हामी हिँड्दैछौँ।
5 किलोमिटर
एकबाट मौजा गाउँमा लगभग 2 घन्टाको बाटो आएर यहाँदेखि पानी लानुभएको छ मौजा गाउँले GWS को सहयोगमा।
GWS को सहयोगमा
भाइहरूले जो सरसफाइ गर्दैछन्। यो मुहान हो,
यो चाहिँ हाम्रो मौजा गाउँले खाने पानी, 100% शुद्ध पानी,
शुद्ध एकदम मिठो पानी हो यो।
World famous.
मुहान यही हो।
यो मेन मुहान हो। त्यो मुहान चाहिँ पुरै एकदम त्यो शुद्ध छ, यो पुरै ढाकेको छ, त्यहाँभित्र फिल्टर छ। यो एकदम 100% शुद्ध पानी यहाँ जान्छ यता।
पाइप चाहिँ यहाँ मुनिबाट लगेको छ।
यहाँ छ पाइप, यो
ए
यताबाट एकछिन छ।
भाइ यहाँ होटल पनि बन्ने कुरो छ त, कसो हो भाइ?
यो चाहिँ अहिले निर्खु खर्क हो। यो नयाँ ट्रेक थमडाँडा टु नाङ्गेखाटीको ट्रेकको यो जक्सन हो। यहाँबाट हामीले अहिले मौसम त खुलेको छैन, यहाँबाट हिमाल पनि देख्न सकिन्छ। यहाँ पानीको सुविधा, खर्क उतापट्टि पनि खर्क छ, राम्रो छ यो सुविधा। अब यहाँ सम्भवतः होटल बन्दैछ र यहाँ चाहिँ यो खर्क चाहिँ फेमस राम्रो छ। अनि त्यसपछि खर्कले चाहिँ छिट्टै नै नयाँ रूप लिन्छ भन्ने लागिरहेछ। यो निर्खु खर्क हो। हामी अहिले निर्खुमा आइपुगेका छौँ। आज मौसम राम्रो नभए पनि हामी हाम्रो गन्तव्यमा पुगिन्छ।
कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
यो नानीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिरो गाजलु आँखाले।
ट्रेकिङ जाँदा त्यही बाटो जाने होला नि, त्यो डाँडाको बाटो।
त्यो डाँडाभन्दा अलि हामी तल भएर जान्छौँ, त्यहाँ पनि एकदम सम्भावना भएको ठाउँ हो। यो डाँडा पनि यहाँबाट लगभग यो पुनिलको हाइट बराबर छ, पुनिलको हाइटभन्दा बढी छ यो। यो डाँडा अझै अजिलोमा छ, अहिलेको ट्र्याकमा छैन। पछिल्लो समयमा हामीले यसलाई विकास गर्न सक्यौँ भने यसले पनि राम्रोसँग मार्केट लिने देखिन्छ। हामी अहिले कहाँ आइपुग्यो?
हामी झन्डी गाड्ने आइपुग्नु लाग्यो।
लागेको छैन, भर्खर निर्खुको पातल हो।
झग्रे भन्ने त आएकै छैन, झग्रे नि मामा।
झग्रे तल्लो झग्रे उपल्लो झग्रे आउनै बाँकी छ। यहाँ गुराँसको बुट्टाहरू टन्नै देख्न सकिन्छ। यो सबै जङ्गल गुराँसको नै रहेको छ।
गुराँसको जङ्गल हो।
हामी अहिले तल्लो झग्रे खर्कमा आइपुगेका छौँ। आज मौसमले साथ दिइरहेको छैन, बादल लगाइरहेको छ अवस्था। साथीहरू अझै माथि पुगिसकेका छन्।
गुराँस।
अहिले हामी माथिल्लो झग्रेमा आइपुगेका छौँ। यो झग्रे खर्क,
यो झग्रे खर्कको अर्थ के हो?
यो चाहिँ यो खर्कमा विवाद भएको घान्द्रुकको र साबेत मौजाको चाहिँ यो खर्क चाहिँ विवाद भएर यो खर्क चाहिँ घान्द्रुकले आफ्नो भनेर दाबी गर्न आएको हुनाले र साबेत मौजा मिलेर यो खर्क चाहिँ हाम्रो पर्छ भनेर यो जुन सिमाना छ यो सिमाना धेरै अझै माथि नै झन्डी गाडीलाई लगेर त्यहाँ सिमाना बनाएको हो। पहिला चाहिँ यो घान्द्रुकले चाहिँ यसलाई आफ्नो भनेर दाबी गर्न आएर झगडा परेको हुनाले यो खर्कको नाम चाहिँ झगडे खर्क भनिएको रहेछ।
ए त्यस्तो रहेछ है।
हजुर, कारण त्यो रहेछ।
ए रुख कस्तो किसिमको। यो के छ खबर?
एकदम ठिक छ, ठिक छ।
पुरा रुखमा बस्दिने।
तपाईँहरू अलि ढिलो आएर ल्याङ भइरहेको छ।
माथि जाने
यही हो क्या।
कति आनन्दको रुख रहेछ है।
ए मासुलाई चिप्लो रहेछ यार।
एउटा जलम्ते गरौँ त दाजु यार।
यो चाहिँ गुराँसको बुट्टा हो है गाइज।
हामी यति बेला झन्डी गाड्नेमा आएका छौँ।
त्यही हो
ए झन्डी गाड्ने भन्ने यही हो रे। गौतम भाइ, यो झन्डी गाड्नेको अर्थ के हो?
यो चाहिँ सिमाना भनेर झन्डा गाडेको होला ठाउँ।
हाम्रो बुढा पाकाले
सिमाना के को सिमाना?
यो घान्द्रुक
यो चाहिँ साबेत मौजाको र यता घान्द्रुकको सिमाना।
घान्द्रुक
यहाँ झन्डी गाड्ने, यहाँदेखि यता चाहिँ घान्द्रुक पर्यो होइन,
यहाँबाट म अब
यता माथि चाहिँ अब घान्द्रुक पर्छ।
यता तल हामी आएको बाटो चाहिँ साबेत मौजाको भन्नु पर्यो। कुहिरो लाएर यस्तो छ, लेख त हो अब।
चाहिँ खतरै छ है।
ओइ
झन्डै गाडीमा त आइपुग्यो, तर यहाँबाट पोखरा पनि देखिन्थ्यो, सबै देखिन्थ्यो। आज यो मौसम खराब भएर अलि देखिएन, दुःखको कुरो, साथ दिएन दिनले।
हामी चाहिँ ताल जाँदैछौँ होइन?
अब हामी ताल पुग्छौँ। हामी
घान्द्रुकेको वन हो ताल भनेको?
घान्द्रुकेको हो।
ए
अनि त्यो बलर नि बलर
मन्दिर पुग्यौँ।
ल्याउनु त अङ्कल लाइटर,
धुपकाठी
खै धुप पुग्यो।
लाइटर किन लाइटर
कहिले आउने यता एउटा मलाई
लाइटर साइडका फाल्दै दिन जाने भयो। तर त्यो कम्मरमा भएको जुगालाई नि फोकस गर्दैन के।
मोबाइलमा त भिडियो गरेको बेलामा
तालमा छौँ। मन्दिर अलिकति उतापट्टि छ भने, पूर्वतर्फ छ भने हामी अहिले यो पश्चिमतर्फ रहेको मेश्रमबरा तालमा। यो तालमा तपाईँले देख्न सक्नुहुन्छ यता वरिपरि धेरै नै रुख छ, तर यहाँ एउटा पात पनि छैन। यहाँको के किंवदन्ती छ भने यहाँ यदि पात आयो, कतैबाट उडेर आयो भने यहाँको चरा आएर त्यो पात टिपेर अन्त लान्छ। नभन्दै त्यो किंवदन्ती सत्य जस्तो छ। हेर्नुहोस् अहिले हामी मेश्रमबरा तालमा आइपुगेका छौँ। यो ताल यतापट्टि पूर्व, यसको तालको पूर्वपट्टि मन्दिर रहेको छ, मेश्रमबरा मन्दिर। यतापट्टि हामीले यो तालमा देख्न सक्छौँ। यहाँ एकदम ताल क्लियर छ। आज हामीलाई मौसमले पनि साथ दिएको छैन त्यति साह्रै, अहिले पानी परिरहेको अवस्था छ। यो तालको किंवदन्ती के रहेको छ भने यो तालमा कुनै पात पतिङ्गरहरू आयो भने, कतै हावाले उडाएर आयो भने यहाँ चराले यहाँको पात टिपेर लर अन्त लर फाल्छ। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ रुखहरू वरिपरि छ, धेरै नै छ, तर यो तालमा एउटा पनि पात रहेको छैन। र जुन हामीले सुन्दै आएको किंवदन्ती यो सत्य जस्तो लागिरहेको छ। आज एकदम पानी परिरहेको छ। हामी मौसम, प्रतिकूल मौसमको बावजुद पनि आइरहेको छौँ। अनि रामदाई, तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई चाहिँ आज एकदम खुसी लागिरहेछ, तर अलिकति मौसमले अलिकति हामीलाई साथ दिएन, तर पनि यो ठाउँमा आउँदाखेरि बराको दर्शन गरेर यो तालमा आउँदाखेरि एकदम खुसी लागिरहेछ। र यो चाहिँ हामीले जो यो भगवान् नमान्नेले पनि यो ठाउँमा आएर चाहिँ त्यो किसिमको एउटा मानवको एउटा त्यो चाहिँ लाग्दो रहेछ, भगवान् हुँदो रहेछ भन्ने कुरा विश्वास चाहिँ लाग्छ। अनि यसमा चाहिँ यो साँच्चीकै भन्नुपर्दा यसमा चाहिँ मुहान पनि छैन, मूल पनि छैन, तर यहाँ चाहिँ यो पानी जम्मा भएर चाहिँ यो बस्दो रहेछ।
छैन।
यो चाहिँ एकदमै यो सत्यता रहेछ, यो भगवान् चाहिँ एकदम खुसी लाग्छ आज यहाँ आएर। तर मौसमले हामीलाई अलिकति साथ दिएन, एकदम राम्रो लाग्यो।
यो तालको पानी कहिले घटबड हुने त्यस्तो के छ कि यहाँ तालमा अब मुहान छैन भने चाहिँ विन्टरको टाइममा यो सुक्छ कि सुक्दैन के छ?
यो यस्तो सुकेको चाहिँ रेकर्ड छैन अहिलेसम्म। यो चाहिँ अब यो बर्खा लाग्दाखेरि अझै यति माथि माथिसम्म नै आउँछ, नत्र भने यहाँ चाहिँ ताल चाहिँ सधैँ 12 महिना रहिरहन्छ।
यो तालको संरक्षण गर्नलाई, अब यसको संरक्षण प्रवर्धन गर्नलाई अलिकति अब भनौँ जति यो फेमस हुन पर्ने थियो। अब यति राम्रो ताल, यहाँ भगवान्को साक्षात वासस्थान भएको ठाउँ, यो कसरी ओझल पर्यो र यसलाई अगाडि ल्याउनलाई के गर्नुपर्छ?
यसलाई अगाडि ल्याउनुको लागि हामी गाउँवासी युवा क्लबहरू सबै मिडियाहरूलाई भनेर यो ठाउँमा ल्याएर यो ठाउँको लागि अलिकति एकदम पर्यटकीय ठाउँ हो यो भनेर एकदम हामीले विज्ञापन गर्नु जरुरी छ। सबै गाउँको यो वडाको सबैजना भेला सबै एकजुट भएर यसलाई चाहिँ एकदम प्रवर्धन गर्नुपर्छ। त्यसो गऱ्यो भने यो पर्यटकीय ठाउँमा चाहिँ एकदम राम्रो ठाउँ हो यो।
हुन्छ,
ल धन्यवाद।
धन्यवाद।
के कसो राम्रो?
साथी हो, के छ खबर?
एकदम ठिक छ।
एकदम ठिक छ। हाम्रो नगेन्द्र भाइले गीत गाउँछ नि, भाइले गीत गाइदियो
गीत गाउनु त दिपक हो के नि।
मादल बजाउने होला नि।
बजाइन त्यो भात
यस्तै
भाइ के छ?
अहिले हामी तालभन्दा अलि तल मेश्रमबरा पूजा गर्न आउँदाखेरि बस्ने ठाटीमा छौँ। यहाँ पानी परेको हुनाले यहाँ आगो तापेर यसो ज्यान तताउने कार्यक्रम भइरहेको छ।
चिया त अहिले जुगाले नि खान्छ।
ए सागर भात खानुहोस् कट्टे।
हेलो सबैजनालाई नमस्कार। आज हामी मौजाको गाइज घुम्नको लागि यो मेश्रम बरामा आइरहेका छौँ र अहिले मौसमले साथ नदिएर चाहिँ यो मेश्रम बराको यो ठाँटीमा हामी आगो तापेर बसिरहेका छौँ। आज चाहिँ यो हाम्रो दिपक पौडेल भाइ चाहिँ एकदमै यो कलाकार हुनुहुन्छ। उहाँको कला चाहिँ म थोरै देखाउनको लागि म अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम दिपक पौडेल।
म अब त्यति बिटबक्स भनेर त्यति हान्न जान्ने मान्छे चाहिँ होइन भए नि अब आफ्नो आफूसँग भएको कला अब हल्का प्रदर्शन गर्न चाहन्छु। ल सुरु गर्छ है त। धन्यवाद।
गीत पनि गाइदिउँ नि त एउटा।
हामी छोपिहाल्छ नि ल।
ल के गीत गाउने ल? मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ माया। सुन्तला पानी, सुन्तला पानी नखाऊ भने दुबईको ज्यान जानी नरौ मायालु। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजलु आँखाले नरौ मायालु।
ए लालुपाती
फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरौ मायालु।